नमस्कार दर्शकवृन्द, यति बेला म धनगढी उपमहानगरपालिका वडा नम्बर 19 कृष्णनगर टोलमा चाहिँ आएको छु र यो कृष्णनगर टोलमा हिजो रातिको हावाहुरीले एकदमै दुखद घटनाहरू निम्त्याएको छ। यहाँ चाहिँ बिजुलीका पोलहरू ढलाएको छ भने यहाँ स्थानीयहरूको चाहिँ घरहरू समेत उडाएको छ र म एकजना यस्तो महिलासँग आएको छु जो चाहिँ लामो समयदेखि चाहिँ एकल महिला हुनुहुन्छ। उहाँको घरमा चाहिँ कोही पनि छैन, श्रीमानको मृत्यु भइसकेको छ र उहाँ चाहिँ छोराछोरीहरू पनि छैनन् र एक्लै यो घरमा बसेर आइराख्नु भएको थियो। उहाँलाई चाहिँ यो घर चाहिँ विपन्न नागरिक भनेर चाहिँ नेपाल सरकारले चाहिँ बनाइदिएको घर हो। यो घर चाहिँ बनाएको थियो, यसको माथि चाहिँ टिन लगाएको थियो, टिनहरू चाहिँ जस्ता टिनको पाताले चाहिँ यसलाई छाएको थियो भने हिजो रातिको हावाहुरीले आएको हावाहुरी उहाँ भित्रै सुतेको बेलामा चाहिँ 81 हावाहुरी आएर यहाँको टिन चाहिँ उडाएर यहाँभन्दा लगभग 200-300 मिटर टाढा चाहिँ त्यो टिनहरू पुर्याइदिएको छ। उहाँ अहिले बिचल्लीमा हुनुहुन्छ। उहाँको घरभित्र खानको लागि केही पनि छैन, सबै रातिको पानीले भिजाएर चाहिँ सबै बर्बाद पारेको छ। भित्रका बाख्राहरूलाई पनि एकदम के अरे उहाँहरू बाख्रा थियो, बाख्रालाई पनि चोटपटक लागेको छ माथिबाट सामानहरू खसेर र उहाँ अहिले एकदमै पीडामा हुनुहुन्छ। उहाँ चाहिँ रोइराख्नु भएको थियो। यो चाहिँ घर भयो, एउटै भएको एउटा सरकारले बनाइदिएको घर पनि हावाहुरीले चाहिँ उडाइदिएपछि उहाँ चाहिँ अहिले एकदम पीडामा हुनुहुन्छ, उहाँ चाहिँ दुःखमा हुनुहुन्छ। र यसको लागि हजुरको नाम भन्नुहोस् त दिदी।
पार्वती पार्की।
पार्वती पार्की हो। हजुर यहाँ कहिलेदेखि बस्न थाल्नुभयो यो ठाउँमा चाहिँ?
भइहाल्यो, धेरै वर्ष भयो।
धेरै वर्ष। अनि हिजो राति कसरी भयो यो, कसरी उडायो, के भयो भन्नु त? हिजो रातिको घटना कस्तो थियो?
आँधी एक्कासी आयो, त्यो अब भित्र बसिरहेको थियो, त्यो आँधी आयो अनि उडाइदियो घर।
ओ तपाईँ भित्रै हुनुहुन्थ्यो?
हजुर।
चोटपटक त लागेन हजुरलाई?
नै लाग्यो खाना।
अनि यो भित्र झ्यालहरू पनि सरकारले जस्तो हजुरलाई भित्र हिँड्नु त, हजुरको भित्र गएर कुराकानी गरौँ र उहाँलाई हामी यो हेर्नुहोस् त, उहाँको यस्तो अवस्था छ, सानो घर बनाउनु भएको छ, बिचरा महिला एकजना मात्र हुनुहुन्छ र यो झ्याल पनि छैन है।
झ्याल दिएको थिएन बनाउने।
झ्याल यो टिन माथिको टिन उडाउनुमा यो झ्याल नभएर पनि उडाएको हुनसक्छ टिन।
हजुर, झ्याल दिएन, त्यहाँबाट दिएको थिएन, झ्यालै दिएको थिएन, पहिल्यै दिएको थिएन, त्यो बनाउने मान्छेले झ्याल दिएको थिएन आफूले।
ल यो कस्तो खालको गल्ती भनौँ न, यो एउटा के भनौँ भने यो घर दियो, माथि टिन दियो, तर झ्यालमा लगाउनलाई झ्याल नै दिएन भने यो झ्यालै बिनाको घर दिएर पनि यसले त एक न एक दिन समस्या निम्त्याउने थियो।
ल
हेर्नुहोस् उहाँको चाहिँ यो यता लुगा फाटोहरू कपडाहरू चाहिँ राखेको छ यो र यो भान्सा, हजुरको भान्सा कोठा यही हो होइन? यसैमा तपाईँ पकाएर खाने र यहीँ सुत्ने गर्नुहुन्छ?
हजुर,
ए
एक खटियासम्म आफ्नो छैन, बनाउने क्षमता छैन, कस्तो समस्या थियो। अब यो झ्याल कहाँबाट बनाउने क्षमतै छैन मसँग केही। अब किनी किनी खाने, त्यो मजुरी दुजुरी गरेर खाने आफूलाई पुग्दैन,
जमिन कति छ हजुरको, छ कि छैन जमिन?
छैन। नाम मेरो नामको जमिनै छैन, त्यही त समस्या छ।
अनि हजुर खाट पनि छैन है, खाट किन्न राख्नु भएको छैन, किन्न सक्नु भएन?
किनिसकेको छैन, त्यही त खाट पनि छैन, केही पनि छैन, समस्या छ।
अब यत्रो यो तपाईँको लागि त एकदमै समस्या पारेको छ। अब के भन्न चाहनुहुन्छ सरकारलाई? यो वडा जनप्रतिनिधिहरू कोही आउनु भएको छ कि छैन अहिलेसम्म होइन? तपाईँको पीडामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त अब?
केही बनाइदिएपछि, सहयोग दिइदिएपछि बस्थेँ। अब कहाँ जाउँ, कहीँ जाने उपाय कहीँ पनि छैन। एउटै छोरी पालेर बसेको थिएँ, छोरी पोहोर साल असाढको महिना बितिहाल्यो, बिमारी भएर
कसरी बित्यो छोरी? हजुर
छोरी बितिहाल्यो। त्यही छोरी पालेर अहिले 16 वर्ष भयो बुढा बितेको, त्यही पालेर बसेको थिएँ। सानो सानो झोपडी उता थियो, त्यो झोपडी फालेर यता बनाइदियो सरकारले र अलि यता बसेको थियो। अब यो पनि उडाइदियो, अब कहाँ जाने, कहीँ जाने ठाउँै छैन।
त्यस्तो छ तपाईँलाई होला। अनि हजुरले बिहानदेखि केही हिजोदेखि केही खानेकुराहरू खानु भएको छ कि छैन? हेर्नुहोस् यहाँ पुरै
खाएको छैन, केही पनि खाएको छैन।
दर्शक पनि यस्तो छ अवस्था, उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ।
आफूलाई किनेर खाने पनि पैसा छैन, कति समस्या थियो, त्यति पनि अलिअलि थियो चामल, त्यही पनि भिजिहाल्यो।
चामल भएको चामल पनि भिज्यो र आज पैसा चाहिँ हजुरसँग छ कति छ आज?
एक रुपियाँ पनि छैन सर, कस्तो बिजोगमा छौँ, एक रुपियाँ छैन। त्यो बाख्रा पाठा 2-3 पाठा बाख्रा पालेको थिएँ, त्यो पनि पाउने बाख्रा पाठा हिजो ताडेर त्यतिकै आज त बिमारी भए जस्तै भयो।
ए त्यस्तो छ यो।
अर्काको अधिया बाख्रा पालेर राखेको थिएँ त्यही पनि।
बाख्रा पनि अर्काको अधिया थियो है।
हजुर,
उहाँको अवस्था यस्तो छ। अब यहाँ स्थानीय जनप्रतिनिधिहरू त्यसै गरी नगरपालिकाले चाहिँ उहाँलाई हेर्नुपर्नेछ। उहाँको यो घरको माथि हेर्नुहोस्, यो अब बर्खा सुरु हुँदैछ, आज लगभग पानी पर्ने जस्तो अझै देखिन्छ, यो मौसम हेर्दाखेरि पानी पर्ने जस्तो देखिन्छ। अब तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ दिदी, के सोचिराख्नु भएको छ यो अवस्थामा?
अब कहाँ जाउँ, त्यही त कहाँ जाउँ भन्ने रुने जस्तो भयो। कहीँ जाने ठाउँै छैन, कहाँ जाउँ।
ठिक।
ठिक छ, अब सरकारले चाहिँ उहाँलाई हेर्नुपर्छ। हामी पनि भन्छौँ सरकारसँग, वडासँग, नगरपालिकासँग र यो सम्बन्धित निकायमा पनि यो समस्यालाई चाहिँ पुर्याउँछौँ। हेर्नुहोस्, यो घरबाट टिन उडाएर सिधै माथि यस्तो बनाएको छ र टिन पनि धेरै टाढा लगेर टिन त कामै नलाग्ने भएको छ होइन त्यो।
कामै लाग्दैन हजुर, एउटा काम लाग्दैन, सबै टुटिहाल्यो, एउटा टिन रहेन।
उहाँको छिमेकीसँग कुरा गर्दा गरी चाहिँ हजुर चाहिँ उहाँको छिमेकी होइन?
हजुर।
अनि हिजो उहाँको यस्तो घटना भएछ, उहाँको अवस्था साँच्चीकै कमजोरै हो, कस्तो छ उहाँको अवस्था?
हजुर, कमजोरी कोही छैन, केही छैन, यस्तै हो हजुर।
उहाँको चाहिँ एक्लै हुनुहुन्छ घरमा होइन?
हजुर, एक्लै हो।
अब तपाईँ सबै
न छोरा न छोरी कोही छैन, श्रीमान पनि छैन, एक्लै हो।
छर छिमेकीहरूले देखि पनि राख्नु भएको छ यो समस्या।
हजुर, सबले देख
अब के गर्नु पर्यो त यो हेर्नु त, उहाँको समाधानको लागि के गर्नुपर्छ जस्तो लाग्दैछ?
अब बनाइदिनु पर्यो जसरी भए पनि।
ल हेर्नुहोस्, उहाँको यस्तो पीडामा छ।
हजुर।
अब ठिक छ, सरकारले चाहिँ यसमा के बनाउनेछ र अन्तिममा के भन्नुहुन्छ त? अब समग्र यो हामी टेलिभिजन मार्फत तपाईँलाई हेरिराख्नु भएको छ समग्र दर्शकहरूले होइन, के भन्नुहुन्छ अन्त?
हजुर बनाइदिनु जसरी भए पनि मलाई केही उपाय उतिर केही पनि छैन, मलाई त घर बनाइदिनु मलाई जसरी भए पनि। घर आफूलाई त समस्या सबैतिर छ, एउटा खटिया नभएर त त्यस्तै बिजोग भएर बसेको थिएँ। अब के गरौँ म, त्यो घरै बनाउनु सक्दैन, पानी खाने धारा समेत आफ्नो थिएन, यताउता गरेर खान्थेँ। अब यो घर कसरी बनाउँ म, यो यसै रहन्छ। अनि म त बाहिर रुँदै पागलको जसरी फेर्ने भइहालेँ। अब
त्यही त, अब यस्तो अवस्था छ। ए आफू हजुरको धारा पनि थिएन है यता?
थिएन,
नाइ, धारा सारा केही छैन।
केही छैन।
उहाँ चाहिँ यो यसमा आफू बस्नुहुन्छ र अनि यतापट्टि चाहिँ यो उहाँको बाख्रा बान्ने ठाउँ हो। यो दुईवटा कोठामध्ये एक्लै हुनुहुन्छ घरमा र एकटामा चाहिँ बाख्रा बान्ने गर्नुभएको छ उहाँले, हेर्नुहोस् यो, र अर्कोमा चाहिँ आफू बस्नुहुन्छ। अब यसमा कसरी बस्ने? बाख्रा कहाँ बान्नु भएको छ त अहिले?
अहिले उता।
ए
उतातिर बान्या हुँ तिनको पालीमा, त्यो हिजो रातिमा अरू छिमेकीको पालीमा बान्या हुँ। आफूलाई।